नमस्कार, स्वागत छ दर्शकवृन्द। समसामयिक विषयवस्तुमाथि छलफल गरिने कार्यक्रम समसामयिक वार्तामा म प्रदीप चापागाईको। कोरोना सङ्क्रमणका कारण यतिखेर विश्वका प्राय आर्थिक गतिविधिहरू ठप्प छन्। नेपालमा हालसम्म 9 जनामा कोरोना सङ्क्रमण देखिएको छ। कोरोना सङ्क्रमण बच्न विश्वका धेरै मुलुकहरू अहिले लकडाउनमा छन्। नेपालले पनि लकडाउन जारी राखेको छ। लकडाउनको अवस्थामा पनि दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति र दैनिक उपभोग्य वस्तुहरूको उत्पादन गर्ने उद्योगहरू भने सुचारू अवस्थामा रहेका छन्। आजको कार्यक्रममा हामी नेपाल उद्योग वाणिज्य महासङ्घका सामाजिक समितिका सभापति जयप्रसाद शिवाकोटीजीलाई निम्त्याएका छौँ यसै विषयमा छलफल गर्नका लागि। जयजी, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
नमस्ते। नमस्ते।
यस्तो सधैँ व्यस्त रहने यो उद्योगीहरूको दैनिक जीवन चाहिँ अहिले यो लकडाउनको अवस्थामा चाहिँ कसरी अगाडि बढिरहेको छ?
अब धन्यवाद। अब समग्र विश्व नै कोरोनाको महामारीमा छ। त्यसमा पनि हामी उद्योगी व्यवसायीहरू पनि त्यसबाट अछुतो रहने या पर जाने भन्ने कुरो रहँदैन। त्यो सँगै हामीसँग चाहिँ एउटा सामाजिक उत्तरदायित्व पनि छ। हामीले अति आवश्यक सामग्रीहरू, खाद्यको सामग्रीहरू अहिले सरकारले 2 दिन अगाडि हामीलाई आवश्यक उद्योगहरू खोलेर काम पनि गर्नुहोस् भनेर भनिसकेको अवस्था छ। औषधिजन्य उद्योगहरू हामीले चलाइराखेका छौँ। हामीले प्रोटेक्सनका सम्पूर्ण चिजहरू उपयोग गरेर अति आवश्यक क्षेत्रका उद्योगहरू, तेल ग्यासका उद्योगहरू, खाद्यान्नका उद्योगहरू, औषधिका उद्योगहरू, यी चिजहरू हामीले अहिलेको अवस्थामा पनि केही मात्रामा, पूर्ण रूपमा त नभनौँ, केही मात्रामा हामीले सञ्चालन गरिरहेका छौँ। केही कर्मचारीहरू हामीले बोलाएर युज गरिरहेको छौँ, तर पूर्ण रूपमा गर्न सकिने अवस्था अहिले पनि आएको छैन। अन्य दैनिकीको कुरा गर्दा त सबैको जस्तो हाम्रो पनि एउटा लकडाउन, हामी पनि घरमा सबैजना एउटा समयसम्म आइसोलेसन क्वारेन्टाइनमै बसिरहेका छौँ, अरूलाई पनि बस्नु पर्यो भनेर सम्झाइरहेका छौँ। र निश्चित समयमा उद्योग व्यवसायमा त्यो खालका व्यवसायका साथीहरूले त्यस क्षेत्रमा गएर, अब कोही साथीहरू दुधको क्षेत्रमा हुनुहुन्छ जसले बिहानै गएर काम गर्नु परेको छ, कोही साथीहरू त्यस्तै क्षेत्रमा हुनुहुन्छ, यस्तै गरेर चलिरहेछ उद्योगी व्यवसायीहरूको दैनिकी।
जस्तो यो अहिले राज्यलाई नै यो सङ्कट परेको अवस्थामा यस्तो उद्योगिक व्यवसायहरूको जुन संस्थागत सामाजिक दायित्व पनि हुन्छ, त्यो दायित्व चाहिँ यहाँहरूले कसरी निर्वाह गरिरहनु भएको छ अहिले, के छ?
एकदमै तपाईँले ठिक भन्नुभयो। सिएसआर भन्छौँ हामी, एउटा सामाजिक दायित्व भन्छौँ। नेपाल सरकारले पनि सिएसआरमा जानुपर्छ भन्ने एउटा प्रोभिजन ल्याएको पनि छ र अहिलेका यो लकडाउनको बेलामा त उहाँहरूले सिएसआरमा गरेको सहयोगलाई हामी खर्चकट्टी गर्न दिन्छौँ भन्ने खालको एउटा एकदमै राम्रो कुरा पनि गर्नुभएको छ। र उद्योग वाणिज्य महासङ्घले चाहिँ योभन्दा अघिल्ला दिनहरूमा पनि दशकौँ अघिदेखि हामी हरेक विपदको बेलामा यस्ता कामहरू गर्दै आएछौँ। भूकम्पको बेलामा प्रदीपजीसँगै मिलेर कतिवटा कामहरू हामीले गऱ्यौँ, तपाईँ पनि हामीसँगै समाचार सङ्कलनमा जानुभएकै थियो। हामीले विभिन्न ठाउँमा गएर विभिन्न बस्ती नै बसाउनेदेखि लिएर खाद्यान्न वितरणदेखि लिएर औषधि उपचारदेखि लिएर गऱ्यौँ। त्यसपछिको बाढी पहिरोमा पनि हामीले त्यत्तिकै त्यस्तै कामहरू गऱ्यौँ। विभिन्न ठाउँमा आगलागी हुँदाखेरि पनि जिल्ला नगर लगायतका हाम्रा उद्योग प्रतिष्ठानका साथीहरूले धेरै ठाउँ काम गरेका छौँ। अब यो महामारीको कुरामा चाहिँ एकदमै ठुलो यो महामारी त अहिलेसम्म भन्नुहुन्छ भने यो संसारको संसारमा सबैभन्दा ठुलो विपदको बेला आएको हो र यो बेलामा नगरे कहिले गर्ने भन्ने कुरो हामी उद्योग वाणिज्य महासङ्घले पनि फिल गरेको छ। हामी नेपाली स्वाभाविक रूपले हामी एक सेवा गर्नुपर्छ भन्ने भावनाका छौँ, हामी सबै नै भन्छु म। त्यसमा पनि उद्योग व्यवसाय पनि हामी नै हौँ। त्यसले गर्दा उद्योग वाणिज्य महासङ्घले चाहिँ नेपाल सरकारले स्थापना गरेको यो कोरोना सङ्क्रमण निवारण जुन कोष छ त्यसमा हामीले 59 लाख रुपियाँ पहिलो चरणमा क्यास दिएर अरू 91 लाख रुपियाँको औषधिजन्य सामग्री र खाद्यान्न वितरण गर्ने भन्ने कमिटमेन्ट लास्टको हप्तामा हाम्रो अध्यक्षज्यूले मन्त्रीज्यूहरूसँग गर्नुभएको थियो। त्यही अन्तर्गत हामीले नगद त्यही दिन हस्तान्तरण गऱ्यौँ र औषधिजन्य चिजहरू पिपिई र मास्क विभिन्न समयमा हामीसँग उपलब्ध भए अनुसार हामी हरेक दिन उहाँहरूलाई हस्तान्तरण यहाँ मात्रै नभएर प्रोभिन्स लगायत जिल्ला उद्योग वाणिज्य सङ्घहरूले पनि गरिरहेकै छौँ। र तेस्रो कुरा अब खाद्यान्नको कुरा, खाद्यान्न अति आवश्यक अहिलेका असङ्गठित क्षेत्रका व्यक्तिहरू भनौँ अथवा ज्यालादारी दैनिक काम गर्ने मान्छेहरू भनौँ, अनाथालयमा बसेका वृद्धहरू भनौँ, बालगृहमा रहेका मान्छेहरू भनौँ, र अहिलेको अवस्थामा त कस्तो देखियो भने डेरा गरेर सहरी क्षेत्रमा बस्ने विद्यार्थी लगायतका सानो सानो काम गर्नेहरू मान्छेहरूसँग खाद्यान्नको अभाव सिर्जना भइसकेको कुरो देखियो। तर सरकारले अहिलेको बेला अन्य विपद जस्तो यो होइन, हरेक मान्छेले मैले सहयोग गर्छु भनेर कसैलाई लिएर गएर मैले डाइरेक्ट दिनुपर्ने या म दिन सक्ने अवस्था छैन। मैले पनि आफ्नो प्रोटेक्सन हेर्नु पर्यो र उहाँको पनि प्रोटेक्सन हेर्नु पर्यो र सरकारले गरेको कुरामै हामी मिलेर स्थानीय निकाय र सुरक्षा अधिकारीज्यूहरूसँग सम्पर्क गरेर सम्पूर्ण देशभरि हामीले हिजो केन्द्रीकृत रूपमा काठमाडौँमा 40,000 किलो चामल र 4,000 किलो दालको प्याकेज बनाएर 4,000वटा प्याकेज वितरण गऱ्यौँ, जुन 13वटा ठाउँमा काभ्रे उद्योग वाणिज्य सङ्घदेखि लिएर हात्तीवनमा रहेको चिल्ड्रेन केयर सेन्टरदेखि लिएर साखुमा रहेको अनाथालय अनि विभिन्न सुकुम्बासी बस्तीहरू यस्तोहरूमा हामी गरिरहेछौँ
त्यही त, जस्तो अब यो नेपाल उद्योग वाणिज्य महासङ्घको संयन्त्र त देशभरि परिचालित छ होइन।
देशभरि।
जस्तो यहाँहरूले जुन अघि पनि भन्नुभयो, यो अहिलेको सङ्क्रमणको बेलामा अब भिडभाड गरेर जान सक्ने अवस्था पनि छैन, तपाईँहरू आफै पुग्न सक्ने अवस्था पनि छैन।
छैन छैन
यस्तो बेलामा त्यो तपाईँहरूले दिएका सामानहरू सही रूपमा त्यो पाउनुपर्ने व्यक्तिहरूसम्म पुगोस् भन्नका लागि चाहिँ यहाँहरूले कस्तो खालको मापदण्ड चाहिँ अप्नाउनु भएको छ?
त्यो चिज हामीले यसमा तीनवटा कुरा प्रदीपजी धन्यवाद। हामीले स्थानीय सरकार, सुरक्षा निकाय र सम्बन्धित ठाउँमा रहेको हाम्रा प्रतिनिधिहरू, जस्तो हिजो थापाथलीको सुकुम्बासी टोलमा जुन खाद्यान्न वितरण भयो त्यहाँ हाम्रो दुईजना केन्द्रीय सदस्य साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले गएर निश्चित प्रोटेक्सनमा आफ्नो ठाउँ उसमा रहेर उहाँहरूले त्यो अवलोकन गर्नुभयो र त्यसको फोटोहरू लिनुभयो, डाटाहरू लिनुभयो। एवं प्रकारले हामीले सबै ठाउँ प्रतिनिधित्व हामी आफ्नो हातले दिएर या हामी भिड गरेर जाँदैनौँ। उहाँहरूले सुरक्षा निकायले वितरण गर्नुहुन्छ सबै कुरो, स्थानीय निकायको पदाधिकारीहरू बस्नुहुन्छ र हाम्रा पदाधिकारी पनि बस्नुहुन्छ। त्यसले गर्दा यो वितरणमा कुनै समस्या त्यस्तो छ जस्तो हामीलाई लाग्दैन।
जस्तो अहिलेसम्म कतिवटा चाहिँ संस्थालाई, जस्तो अघि यहाँले भन्नुभयो वृद्ध वृद्धाहरू, अनाथालय होइन, कतिवटा संस्थाहरूलाई चाहिँ हामीले अहिलेसम्म खाद्यान्न,
हामीले हिजो केन्द्रीय रूपमा चाहिँ हिजो हामीले 13वटा संस्थालाई हिजो वितरण गऱ्यौँ। आज 4वटा संस्थालाई अहिले यो तपाईँको न्युज पछाडि मैले गएर फेरि पनि 4वटा संस्थालाई आज बोलाएको छु। केन्द्रीय रूपमा हामीले 17वटा संस्थालाई हिजो र आजमा गर्दैछौँ र जिल्लागत रूपमा र वस्तुगत एसोसिएसनहरूले गरेको कुरा थुप्रै छन् देशभरि। हामीसँग 112वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ छन्, 104वटा कम्युनिटी एसोसिएसन छन्। यी दुईटा र हामीसँग रहेका एसोसिएटका ठुल्ठुला व्यवसायी प्रतिष्ठानहरूबाट पनि व्यक्तिगत रूपमा पनि उहाँहरूबाट यी कार्यक्रमहरू भएका छन्। यसको लागत चाहिँ यो कार्यक्रमको यो महामारी सिद्धिएपछि मात्रै हामी प्रस्तुत गर्न सक्छौँ होला र हामी व्यापक रूपमा देशभरि धेरै ठुलो रूपमा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू बिहानदेखि हामीलाई फोन गरेर भन्नुहुन्छ आर्थिक स्रोत जुटाइदिनु पर्यो, सहयोग गर्नु पर्यो महासङ्घबाट। अहिले हामी त्यसको तयारी गर्दैछौँ। देशव्यापी रूपमा हामी सम्पूर्ण उद्योग वाणिज्य सङ्घलाई सहयोग पठाउँदैछौँ र हाम्रा उद्योग प्रतिष्ठानहरूलाई पनि भन्दैछौँ तपाईँहरूले पनि महासङ्घको खातामा जति सक्नुहुन्छ यो आपतको घडीमा सहयोग गर्नुहोस् भनेर हामी अपिल पनि गरिरहेछौँ र यहीँबाट पनि म मेरा साथीहरूलाई त्यो कुराको पूर्ण दोहोऱ्याएर उहाँहरूलाई अपिल गर्न चाहन्छु।
जस्तो अघि मसँगको इन्फर्मल कुराकानीमा यहाँले चाहिँ जस्तो यो अहिलेको अवसरलाई हामी चाहिँ राम्रो कुरामा पनि बदल्न सक्छौँ होइन, यसबाट पाठ सिकेर हामी आगामी दिनमा चाहिँ यसलाई हामी चाहिँ अपर्च्युनिटीको रूपमा बदल्न सक्छौँ भन्ने कुरा गर्नुभएको थियो, त्यसबारेमा अलिकति इलाबोरेट गरिदिनुहोस्।
हो प्रदीपजी, हामी व्यवसायिक जगतको मान्छेले धेरै हदसम्म हामी पोजिटिभ कुराहरू सोच्ने गर्छौँ जस्तो मलाई लाग्छ, मेरा साथीभाइहरू पनि त्यही हुन्। हामी यो महामारीलाई र यो महामारी पछिको अवस्थालाई एउटा अपर्च्युनिटीको रूपमा लिउँ भन्न चाहन्छौँ। हामी सरकारसँग मिल्न चाहन्छौँ। हामी कहाँमा संसारमा काहीँ नभएको युथ पपुलेसन हामीसँग छ, काहीँ नभएका प्राकृतिक स्रोत हामीसँग छन् र हामी जहिले पनि तल छौँ। अब यो महामारी पछि यसलाई बदल्ने कोसिस गरौँ। हाम्रा काठमाडौँबाट विदेशबाट फर्किएर गाउँमा गएका हाम्रा जुन जमातहरू छन्, युवाहरू छन्, उहाँहरूलाई गाउँमा काम गर्ने, कृषिमा व्यवसायीकरण गर्ने वातावरण बनाऊ, एउटा सीमित लोनको व्यवस्था गरौँ। हामीसँग छैन भने वैदेशिक लोन लिउँ, यस्तै बेलामा लिने हो। र हामीसँग भएका दक्ष कामदारहरू युरोप अमेरिकामा हामीसँग धेरै डाक्टर इन्जिनियरदेखि लिएर विभिन्न व्यवसायिक घरानाहरूदेखि लिएर विभिन्न सेक्टरमा काम गरेका मान्छे हुनुहुन्छ। ती मान्छेहरूलाई पनि हामी आह्वान गरौँ, एकैचोटि नसके पार्टली रूपमा उहाँहरूलाई बोलाउँ र यो देशमा अब पर्यटन लगायत उद्योग हामीले गर्ने बेला यही हो र अब गर्ने मुलुकलाई हो भनौँ र उहाँहरूको मनमा पनि काहीँ न काहीँ यो बेलामा के छोएको छ भने म पक्कै घर परिवारसँग, मेरो पक्कै गाउँमा या मेरो टोलमा रहेको भएदेखि म यो कोरोनासँग लड्न अझै कम्फर्टेबल हुन्थेँ भन्ने खालको मनस्थिति अचेलका सोसियल साइटहरूमा हामी देखिरहेछौँ। युरोप, अमेरिका, हाम्रा कतार मलेसियाबाट टेलिफोनमा कुरा गर्दा तपाईँहरूकै न्युजमा हामीले ती कुरा देखिरहेको छौँ। यसलाई क्यास गर्ने बेला यही हो। अब हामीले यो महामारीलाई परास्त गरिसकेपछि समग्र प्राइभेट सेक्टर, सरकारी सेक्टर, सामाजिक संस्थाहरू सबै मिलेर अब देशलाई यसरी अगाडि बढाउने भन्ने सरकारको भनेको त हामीसँग पावर, ऊर्जाको क्षेत्रमा हामी बलियो भइसकेको छौँ। ऊर्जालाई उपयोग पनि गर्नु पर्यो नि। ऊर्जालाई उपयोग गरिएन भने 2 वर्ष पछाडि त्यही ऊर्जा हामीलाई भारी हुन्छ। हामीले बाटो ट्रान्सपोर्टेसनको अलिकति सुविधा बढाउने हो भने र त्यो ऊर्जालाई उपयोग गर्ने हो भने अहिले हामी वास्तवमै भन्नुपर्दा कोहीसँग केही माग्नुपर्ने थिएन। चाइनाले लकडाउन गरेर कसरी आफ्ना सबै चिज गर्यो भन्दा उसँग एभ्रिथिङ छ। हामीसँग के छ भन्ने साँच्चै भन्नुहुन्छ भने अलि दिन पछाडि चामल पनि रहँदैन, लत्ता कपडा अरू चिजको त कुरै पर छोडौँ। त्यसले गर्दा यही एउटा अवस्था हो। हामी समग्र व्यवसायीको तर्फबाट राज्यलाई अनुरोध गर्दछौँ, किन सबैभन्दा ठुलो गर्ने दायित्व भनेको राज्यले हो। उहाँहरूले सृजना गर्नु पर्यो। यहाँका महिलाहरू उद्यमी बन्न चाहन्छन्, यहाँका भर्खरै कलेज पढेर निक्लेका भाइ बहिनीहरू उद्यमी बन्न चाहन्छन्। हामी उद्यमी अझै यसलाई अगाडि लान चाहन्छौँ र यो वातावरण चाहिँ सरकारले क्रिएट गर्नुपर्छ यो महामारी पछाडि। अहिले त सबैभन्दा पहिला सबै मिलेर यो महामारीलाई सिद्ध्याउँ र त्यो चिज वातावरण भयो भने हामी कहाँमा हामीले दैनिक उपयोग गर्ने सामानहरू, हामीलाई आवश्यक पर्ने चिजहरू, उद्योग खोल्ने, उद्योग स्थापना गर्ने र त्यसलाई प्रमोट गर्ने बेला भनेकै वास्तवमा अब आएको छ। हामीले सबैले फिल गरेको छौँ। 2 पुस्ता अगाडि अमेरिका गएर बस्ने मान्छे होस् अथवा 20 वर्षदेखि मलेसियामा बसेको मान्छे होस्, उसले नेपाल आज मिस गरेको छ। यही बेला क्यास गर्नुपर्छ भन्ने चाहन्छौँ हामी सरकारसँग।
जस्तो तपाईँ एउटा अब सफल उद्योगी पनि हुनुहुन्छ, अहिले तपाईँले भन्नुभएको कुरा पनि ठिक हो।
एकदमै छु।
जस्तो यस्तो बेलामा जस्तो तपाईँको लेम्यान त्यसलाई चाहिँ उद्योगी बनाउनका लागि, उद्यमशीलता विकास गर्नका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ र यहाँ जस्ता व्यक्तिले चाहिँ के गर्न सक्नुहुन्छ जस्तो लाग्छ, के गर्नुपर्छ भूमिका?
यस यस, एकदमै प्रदीपजी धेरै राम्रो कुरा गर्नुभयो। हामीले अस्ति 2 महिना अगाडि मात्रै पोखरामा एउटा कार्यक्रम गऱ्यौँ, युथ मोटिभेसन भन्ने। त्यो कार्यक्रम चाहिँ हामीले के गरेको थियौँ भने युनिभर्सिटी पढ्दै गरेका भाइ बहिनीहरूलाई उद्योग व्यवसायमा ल्याउने, हामी अब मोटिभेसन गर्ने हामीले कार्यक्रम सानो एउटा भन्दाखेरि पनि उहाँहरूले त्यो पोखराको हाम्रो उद्योग वाणिज्य सङ्घको हल यति खचाखच भरियो, त्यहाँ चाहना छ, त्यो भित्र उहाँहरू गर्न खोज्नुहुन्छ। तर त्यो चिजलाई अगाडि दिनलाई हाम्रो उद्योग वाणिज्य महासङ्घले विभिन्न टाइममा लघु किसिमका उद्योगहरूको लागि तालिमको व्यवस्थाहरू, विभिन्न ठाउँमा यस्ता आयोजनाहरू, विभिन्न ब्रिटिस काउन्सिलदेखि लिएर विभिन्न युएनडिपीहरूसँग मिलेर कृषिका आयोजनाका कुराहरू, निर्माण क्षेत्रका कुराहरू हामीले गरिरहेका छौँ। अहिले हामी निकट भविष्यमा एकदम ठुलो प्रोजेक्ट एउटा ब्रिटिस काउन्सिलसँग मिलेर यही कुराको लागि गर्दैछौँ। व्यवसायी तयार गर्ने हो र व्यवसाय गर्ने वातावरणमा मिनिमम एकैचोटि ठुलो उद्योगको लागि धेरै लगानी चाहिन्छ भन्ने कुरो होइन। हामी एसएमइजबाटै माथि अगाडि बढ्न सक्छौँ, हामी कुटीर साना साना उद्योगहरूबाट अगाडि बढ्न सक्छौँ, हामीले पर्यटनका लागि साना साना रेस्टुरेन्टबाट अगाडि बढ्न सक्छौँ। तर ती आवश्यक हुने ठाउँमा र पहिचान गरेका ठाउँमा खोल्नु पर्यो अथवा त्यस ठाउँमा लिएर जानु पर्यो। र उद्योग वाणिज्य महासङ्घ नेपाल सरकारको सिटिभिटी र नेपाल सरकारको उद्योग मन्त्रालयसँग मिलेर भोलिका दिनमा यो तालिम दिने कुराहरू, इन्टरप्रेनरहरू बोलाएर उहाँहरूलाई जागरुक गर्ने कुराहरूमा जहिले पनि तयार छ। हिजोको दिनले गरेको पनि थियौँ र पुगेन भने भोलिको दिनमा यसलाई हामी अझै उजागर गरेर अगाडि बढाउन लगाए हामी एकदमै लागि पर्छौँ।
जस्तो मुलुकमा यो कोरोना सङ्क्रमण फैलनबाट बचाउनका लागि सरकारले जे प्रयास गरेको छ अहिले, एउटा उद्योगी र आम नागरिकको हैसियतले चाहिँ यो सरकारको प्रयास चाहिँ यथेष्ट छ छैन, अथवा जुन यो लकडाउनकै कुरा छ होइन, यो त बाध्यता हो सरकारको पनि, त्यस कारणले यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
बाध्यता हो। अब यो लकडाउनको बेला सरकारले गरेका प्रयासहरूमा अलिकति हामी त प्राइभेट सेक्टरको मान्छेहरूले 2-3 दिनदेखि देखिरहेको छौँ, एउटा खरिद बिक्रीको कुराहरूको केही समस्याहरू आयो भन्ने कुरो बजारमा देखिएको छ। हाम्रो कुरो के हो भने व्यापार उद्योग गर्ने प्राइभेट सेक्टरको काम हो, हामी गर्छौँ र हामीलाई विश्वास गर्नुपर्छ सरकारले। र अहिले सरकारले गरेको कुरा, सरकारका चिजहरू त्यो संयन्त्रमा बसेर हेर्दाखेरि पक्कै पनि हामीलाई सबै कुरो उहाँहरूले सकेको गर्नुभयो जस्तो लागिरहेछ। तर हामी आम मानिसको आँखाबाट हेर्दाखेरि जहिले पनि केही न केही नपुगेको जस्तो देखिन्छ।
होइन, जस्तो मैले भनेको जस्तो जुन अहिले देश विश्वव्यापी रूपमा हरेक देशले चाहिँ यो कोरोना सङ्क्रमणबाट बच्नका लागि चाहिँ लकडाउनलाई नै पहिलो प्राथमिकता राखेका छन् र लकडाउन नै यसको समाधान हो भन्ने कुरा चाहिँ निष्कर्ष पनि निक्लिसकेको छ।
पहिलो प्रायोरिटी गरेछ। छ।
यो विषयमा हाम्रो सरकारले अवलम्बन गरेको लकडाउनको नीतिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
एकदमै हाम्रो सरकारले गरेको लकडाउनको नीतिलाई हामीले एकदम पोजिटिभली हेरेका छौँ। उद्योगी व्यवसायी साँच्चै भन्नुहुन्छ भने सबैभन्दा ठुलो मार हामीलाई परेको छ, तर त्योभन्दा पनि ठुलो कुरो मानवजनको स्वास्थ्य हो र सरकारले लकडाउन गरेकोमा हामी एकदमै ठुलो भाग्यमानी छौँ। नेपाल, इन्डिया जस्ता मुलुकमा वास्तवमै भन्नुहुन्छ भने यो रोगले धेरै पछि मात्रै केही चिज देखियो। युरोप, अमेरिका जस्ता अति विकसित मुलुकहरू, मैयौँ भन्ने मुलुकहरूलाई आछु आछु पारेको बेला हामी कहाँमा जम्मा 9 जना पेसेन्ट र 1 जना निको भइसकेको कुरो अहिलेको दिनसम्म हामी देख्न पाइरहेछौँ। यो एकदमै राम्रो कुरा हो र सरकारले गरेको लकडाउन पनि एकदमै राम्रो छ। यसलाई अब सरकारले अझै संयमितता अपनाएर अलिकति अति आवश्यक वस्तुहरूमा कतिपय ठाउँमा पीडाका कुराहरू झल्किएका छन्, आएका छन् सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्न ठाउँमा, र त्यो चिजहरूलाई पनि मनन गरेर भोलिको दिनमा कसरी यसलाई गर्न सकिन्छ भनेर यसलाई कन्टिन्यू गर्दा अथवा यो चिजलाई राम्रो गरेको छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ।
जस्तो सरकारले अस्ति मात्र यो अत्यावश्यकीय वस्तुहरूको उत्पादन गर्ने उद्योगहरूको हकमा चाहिँ चलाउन दिने निर्णय पनि गरेका थियो, तर त्यसमा चाहिँ उसले केही श्रमिकहरूको स्वास्थ्यको कुरा पनि उठाएको छ। त यसले गर्दाखेरि जस्ता त्यस्ता खालका उद्योगहरू सञ्चालन गर्न चाहिँ कस्तो खालको वातावरण बन्यो कि बनेन अथवा के छ?
हो, अब यसमा हामीलाई सरकारले के भन्यो भने उद्योग सञ्चालन गर्नुहोस् भन्यो। अब प्रदीपजीलाई थाहा छ हामी कहाँमा उद्योग सञ्चालन गर्दाखेरि धेरै मान्छेहरूले काम गर्नुपर्छ, ती मान्छेहरू विभिन्न ठाउँबाट हाम्रा उद्योगमा आइपुग्छन् र कतिपय उद्योगहरू भनौँ धेरै मात्रामा उद्योगहरू हाम्रा आवासीय छैनन्, बाहिरबाट मान्छे आएर काम गर्नेछन्। कुनै कुनै एक दुईवटा उद्योगहरूमा त्यो व्यवस्थाहरू हुन सक्छ जसमा प्राविधिक रूपले काम गर्ने मान्छेहरू र ती आवासीय उद्योगमा काम गर्ने मान्छे पनि कति इन्डियन मजदुरहरू थिए जो त्यहाँ बसेर काम गर्थे, तिनीहरू अहिले फर्केर गइसकेका छन्, उनीहरू इन्डिया पुगिसकेको अवस्था छ, केही छिटफुट घटना बाहेक। भनी हामी कहाँमा उहाँहरूले गर्नुहोस् भनेको काममा हामीले के गरिरहेछौँ प्रदीपजी भने आफ्नो भेहिकल पठाएर मजदुरहरूलाई अति आवश्यक काम गर्ने मान्छेहरूलाई ल्याइरहेको छौँ र कतिपय बाटोमा सुरक्षा निकायको मान्छेहरूबाट ती कुराहरूमा डिस्टर्बेन्स पनि आइरहेछ र हामीले सबै मान्छेहरूलाई सबैजनालाई हरेक दिन एउटै कुरो सम्झाएर हिँड्दाखेरि कतिपय अवस्थामा दिक्क पनि छ। तर यो दिक्क हुँदा हुँदै पनि योभन्दा ठुलो कुरो त महामारी छ नि त भनेर हामीले यसलाई त्यति सजिलो हामी कराउने बेला या हामी नै यो कुरा अगाडि बोल्ने बेला हो भन्ने कुरो अहिले ठानेका छैनौँ र हामी सकेसम्म त्यसलाई म्यानेज गर्न खोजिरहेको छौँ। केही पीडाहरू, केही दुःख कष्टहरू त्यो भित्र छन्।
जस्तो यो सङ्कटको बेलामा अब राज्यलाई पनि आर्थिक रूपमा घाटा पनि लागेको छ, तर यस्तो बेलामा पनि राज्यले चाहिँ आम व्यवसायीहरूको हितका लागि भनेर यसअघि नेपाल राष्ट्र बैङ्क र स्वयं सरकारकै तर्फबाट पनि केही राहतका प्याकेजहरू घोषणा गरेको छ र स्वयं अर्थमन्त्रीले पनि यो पूर्ण होइन, अझ यसमा हामी छलफल गर्दैछौँ पनि भन्नुभएको छ। एउटा व्यवसायीको हिसाबले त्यो सरकारले गरेका घोषणाहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, हामीले त अघि पनि मैले यो कुरा गरेँ, हामी यसलाई एकदमै धेरै राम्रो भनेर भन्दैनौँ, तर सरकारले अहिलेको अवस्थामा गरेका कुराहरूबाट हामीलाई ठिक छ, हामीले मात्रै माग्ने बेला हो भन्ने कुरो होइन। अहिले हामी सबैभन्दा मूल मन्त्र भनेको यस महामारीको चपेटाबाट मुलुक निक्लियोस्, समग्र नेपालीको स्वास्थ्य राम्रो होस्, त्यस पछाडि हाम्रा कुरा गरौँला भनेर हामी सोचिरहेछौँ। हाम्रा धेरै कुरा छन् प्रदीपजी गर्नुपर्ने, जस्तो सरकारले 3 महिनाको लागि ब्याजको कुराहरू सार्नु भएको छ, एकदमै राम्रो कुरा हो। भ्याट, अन्य चिजहरू, अन्तशुल्कका कुराहरू दाखिला गर्ने टाइम 1 महिनालाई थप्नु भएको छ, त्यो पनि राम्रो कुरा हो। यही मसान्तमा तिर्दाखेरि केही पर्सेन्टेज छुट दिने कुराहरू गर्नुभएको छ, त्यो पनि ठिक छ। तर यी सबै कुराहरूले पुग्दैनन्। वास्तवमै भन्नुहुन्छ भने व्यवसायीलाई हामीले तलब दिन्न भन्न कसैलाई मिल्दैन, हामीले यो चिज घरभाडा तिर्दिन भन्न उहाँहरूले आह्वान मात्रै गर्नुभएको छ, घरभाडा तिर्नु पर्दैन भन्नुभएको छैन। र कोही मान्छेको जीविकै घरभाडा चलिरहेको छ भने त्यसलाई तिर्दिन भन्दा कसरी हुन्छ होला? सबैको आफ्नो कुराहरू छन्। तर हामी यो बेलामा सरकारसँग के भन्छौँ भने अहिलेको बेलामा सबैजना मिलेर यसको विरुद्धमा लडौँ। जो दैनिक ज्यालादारी र पारिश्रमिक मान्छेहरू छन् उनीहरूको खाद्यान्न लगायत औषधि उपचार र बिरामीहरूको क्वारेन्टाइनको आइसोलेसनको कुराहरूलाई अहिले सिद्ध्याउँ, त्यसपछि हामी बसेर कुरा गर्न तयार छौँ, त्यसपछि हाम्रा कुरा राख्ने हो। अहिले हामी दैनिक उहाँहरूलाई यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर उहाँहरूको ध्यान यतातिर ल्याउनु भन्दा पनि उहाँहरूले जे गर्नुभएको छ त्यसको लागि एकदमै प्राइभेट सेक्टर उहाँहरूप्रति आभारी छ, धन्यवाद दिन्छ। भोलिका दिनमा बजेटका टाइममा या त्यसपछि पनि यो चिजबाट बाहिर निक्लेपछि हामीलाई यो यो चिजहरू अप्ठ्यारो पऱ्यो भन्दा त सरकार पनि त नेपालकै हो, व्यवसायी पनि हामी नै हौँ। त्यसले गर्दा पक्कै पनि हामीलाई केही सम्बोधन फेरि पनि हुन्छ र आउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
जस्तो अब प्रसङ्ग फेरि हामी यो राहत वितरणतिर लागौँ होइन, जस्तो राहत वितरणलाई चाहिँ अझ बढी व्यवस्थित बनाउनलाई चाहिँ यहाँले के त्यो जस्तो कति छन् यो तपाईँको सुकुम्बासी, त्यसपछि यो ज्यालादारी खान नपाउनेहरूको भन्ने त्यस्तो खालको तथ्याङ्क पनि लिनुभएको छ एफएनसिसिआईले?
होइन, हामीले यसको लागि प्रदीपजी हामीले डाटा मागिरहेको छौँ। अहिले हाम्रा जिल्ला नगर उद्योग वाणिज्य सङ्घसँग र हाम्रा स्थानीय निकायसँग हामीले यसको डाटा मागिराखेका छौँ। जस्तो हिजोकै म तपाईँलाई एउटा उदाहरण भनौँ, 31 नम्बर वडामा उहाँहरूले 1200 परिवार फाइन्ड आउट गर्नुभएछ सुकुम्बासी बस्ती र दैनिक ज्यालादारी भनेर। हामीले उहाँहरूलाई लगभग 500 परिवारको लागि खाद्यान्न व्यवस्था गर्न सक्यौँ। सरकारले 300 परिवारको खाद्यान्न व्यवस्था गरेको थियो अरे, वडाध्यक्षजीले भन्नुभयो। गर्दाखेरि 800 भयो, 400 त अझै पनि पुगिरहेको छैन। यस्ता खालका चिजहरू हामीले सबै ठाउँ मागिरहेछौँ। हामी पनि सबै ठाउँ पुगिरहन सकेका छैनौँ। कतिपय उद्योग वाणिज्य सङ्घका साथीहरूले जिल्ला जिल्लामा गरे पनि त्यहाँ नपुगेको छ। अघि भर्खरै म रेडियोमा कुरा गर्दै थिएँ, कतिपय ठाउँमा स्थानीय प्रशासनले के पनि गरेको छैन भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। यी सब कुराहरू त छँदैछन् र हामीले यो 2-3 दिनभित्रमा देशव्यापी रूपमा यो चिज कति नपुगेको हो भन्ने कुरा चाहिँ हामीले मागिराखेको छौँ डाटा। पक्कै पनि 3-4 दिनभित्रमा यसको डाटाहरू उपलब्ध हुन्छ होला।
तपाईँहरूले दिएको कुरा चाहिँ प्रपर ठाउँमा पुग्यो पुगेन भन्ने अनुगमन पनि गर्दै हुनुहुन्छ?
अनुगमन पनि गरेको छौँ प्रदीपजी। हामीले अघि पनि मैले भने तपाईँलाई, हाम्रा त्यो सेक्टरका त्यो छेउमा बस्ने साथीहरूले त्यो चिज गएर हेर्छौँ र सबभन्दा ठुलो कुरो त यस्तो बेलामा सबैभन्दा ठुलो कुरो विश्वास पनि गर्नु पर्यो। हामीले नेपाल सरकारको स्थानीय निकाय र सुरक्षा अधिकारीहरू र हाम्रो उद्योग वाणिज्य सङ्घको प्रतिनिधिलाई राखेर यी कुराहरू गर्दैछौँ भने हामी उहाँहरूपट्टि ट्रस्ट पनि गर्छौँ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।